यदि दयाहाङ राई हिरो हो भने म रोनाल्डो हो अरे। दयाहाङ राई पनि कहीँ हिरो हो र? दयाहाङ राई त अङ्कल हो, अङ्कल अरे। बोक्सीको घरले हिजो 51 दिन मनाएको छ।
51 दिन मनाए है।
अब उनी त म्युजिक भिडियो खेल्नु बाहेक अरू उपाय थिएन।
उपाय थिएन, तर दयाहाङ राईसँग डिग्री माइला खेलेपछि कस्तो भन्दा अब बोक्सीको घरले 51 दिन मनाए होइन, अलिकति के के अधिकारीले थोरै अलि हेला गरे जस्तो भयो होइन।
दयाहाङ राईले यस्तो गरेर देखाइदियो कि इतिहासमा यस्तो कसैले गर्न सकेको थिएन। दया रामायण भन्छ नि, रामायण चाहिँ होइन रामायण हो यो चाहिँ। बवाल कमायो नि त प्रेम गीतले।
हो त नि।
अब प्रेम गीतमा सुरुमा त अनमोल केसीले आएको रहेछ नि त अफर।
सुरुमा
पुष्पाले भन्छ झुकेगा नै साला होइन, अनि दीपक राजले भन्छ म पनि झुक्दिनँ साला भन्छन् उनले।
यता दीपक राजले पनि त्यही हो फेरि।
नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ काया पलट ल्याउन सक्ने मुभी चाहिँ थियो, तर त्यस्तो बवाल क्रेज चाहिँ देख्न हामीले खासै पाएनौँ।
पाएन।
पनि दीपक राज फिल्म गिरीको फिल्म यदि आयो भने के हुन्छ थाहा छ? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।
यति बेला हलमा फिल्महरूको मेला नै लागिरहेको छ। नेपाली फिल्म मात्रै 5वटा छन्, त्यसमाथि पनि हलिउड र बलिउड गरेर 10वटा भन्दा बढी फिल्म छन्। चलचित्र गाउँ आएको बाटो यानि दयाहाङ राईको फिल्मले बक्स अफिसमा 10 दिन पुरा गरेर आज 11 दिनमा पाइला टेकेको छ। त्यसै गरी बाटोले पनि बक्स अफिसमा 3 दिन पुरा गरेर आज 4 दिनमा पाइला टेकेको छ। कसले कति कति कमायो त? फर्की फर्की अनि पुजार सार्कीको अवस्था कस्तो छ? लन्डन टु पेरिस त सुतिसक्यो, कहाँ पुग्यो त सुतेर? कसले कति कति कमाएको छ, कुन चाहिँ चलचित्रको के अरे सबैभन्दा बढी छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग अन्तिमसम्म रहिरहनु होला है। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि के छ हिजोको दिनको नयाँ अपडेट भन्नुहोस्, बाटो रोड टु डेथले चाहिँ कति कमाउन सफल भयो?
हिजो बाटो the road to death, यो साइको थ्रिलर मुभी होइन, यो एकदमै एकदमै थ्रिलर मुभी, खुन खराबा होइन, यो वाला मुभी होइन। यसको चाहिँ यस्तो छ, यसको मुभीको कलेक्सन हिजो चाहिँ लगभग खासै धेरै चाहिँ छैन सर। यसको लगभग त्यही 4-5 लाख रुपियाँ चाहिँ हिजो कमाएको छ। किन भन्दाखेरि चाहिँ हिजो सार्वजनिक बिदा पनि भएन, अनि प्लस यस्तो खालको मुभीलाई चाहिँ अलिक दर्शकहरूको प्रशस्त साथ चाहिँ मिलेको मैले अलिक पाइनँ।
पाइएन।
हुन त अब वर्ड अफ माउथले गर्दा लगभग यति चलिरहेको हो, नत्र लन्डन टु प्यारिस जस्तै सुतिसक्थ्यो अहिलेसम्म, यो पनि भ्याइसक्थ्यो, एक हप्ता पनि टिक्न सक्थेन।
हो भ्याइसक्थ्यो, तर वर्ड अफ माउथले गर्दाखेरि यो चाहिँ टिक्छ धेरै समयसम्म है।
वर्ड अफ माउथले गर्दाखेरि लामो समयसम्म टिक्ने सम्भावना चाहिँ छ।
हो
यस्तै 5-6 लाखको कमाइ हिजो चाहिँ गरेको चाहिँ हामीले रिपोर्ट पाएको छौँ। तर यो फिल्मले वास्तवमा गर्नु चाहिँ राम्रो पर्ने हो है।
हो
फिल्मको कन्टेन्ट अनुसार, फिल्मको अब जुन क्वालिटी अनुसार, फिल्मको चाहिँ जुन स्टोरी अनुसार यो चाहिँ राम्रो बन्नुपर्ने मुभी हो। नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ काया पलट ल्याउन सक्ने मुभी चाहिँ थियो, तर त्यस्तो बवाल क्रेज चाहिँ देख्न हामीले खासै पाएनौँ।
पाएन। सही सही।
हजुर,
अनि कति गर्छ सर टोटल यसको कति छ त कमाइ?
टोटल कलेक्सन चाहिँ अब त्यही तपाईँको 25 लाखसम्मको कलेक्सन टोटल अहिलेसम्म गऱ्यो होला भनेर हामीले चाहिँ अन्दाज लगाउन सक्छौँ।
25 लाखसम्मको छ।
यसको हामीले पाएको रिपोर्ट अनुसार त्यही छ। अहिलेसम्म त्यही 20-25 लाखसम्मको भनौँ न, 25 लाखसम्मको कलेक्सन गर्यो कि भन्ने चाहिँ एउटा आँकडा हामीले ल्याउन सक्छौँ। र फिल्मको हेर्दाखेरि चाहिँ क्वालिटी हेर्दाखेरि चाहिँ यसको लगानी 1-1.5 करोडभन्दा माथि नै छ।
हो त नि,
यसो अबको जुन हामीलाई देख्छौँ न हामीले त्यहाँ भिलेनहरूको जुन ड्रेसअप्सहरू, तिनीहरूको भिएफएक्सहरू होइन, तिनीहरूको लागि चाहिँ सिनेमेटोग्राफीदेखि लिएर खिच्नको लागि प्रयोग गरिएका उपकरणहरू अब उहाँ साउथ इन्डियादेखि आएपछि त त्यो हिसाबले अलिक खर्च गर्न चाहिँ गरेको छ मुभीलाई, तर कमाउन त्यति बवाल कमाउन सकिरहेको छैन।
हो त नि।
सायद अब यस्तो छ, सायद अन्तिमसम्ममा यसो हिट चाहिँ हुन होला कि भन्ने एउटा आशा चाहिँ हामीले राख्न सक्छौँ।
हो
तर जस त्यति सोचेअनुसार, अपेक्षा गरे अनुसार चाहिँ यसले कमाउन सकेको चाहिँ मैले मानेको छैन।
हो सही हो। यस यो फिल्मले राम्रो गरिदियोस् होइन।
राम्रो गरोस् त्यो चाहिँ।
अब एकतर्फ चाहिँ अब पशुपति शर्मा छन् होइन, जुनमा चाहिँ अब दयाहाङ राईसँग जोडीको रूपमा गाउँ आएको बाटोमा रहेकी छन् होइन। अब अर्कोतर्फ सुलक्षण भारती होइन, जसले चाहिँ बोक्सीको घर निर्देशन लेखन गरेका थिए है, जसले चाहिँ अहिले 51 दिन मनाए हिजो, 51 दिन मनाए है, बबाल गरे।
हो हो, बोक्सीको घरले हिजो 51 दिन मनाएको छ। ताली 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 दे ताली।
तर सुलक्षण भारतीले एउटा गुनासो पनि गरे के फेरि, कस्तो भन्दा अब बोक्सीको घरले 51 दिन मनाए होइन, अलिकति के के अधिकारीले थोरै अलि हेला गरे जस्तो भयो होइन, मलाई अलिकति राम्रोसँग उ गरेनन्।
के गुनासो गर्नु?
फिल्म बनाएको कसले हो त? त्यो फिल्म सुलक्षण भारतीले हो नि त होइन।
सुलक्षण भारतीले।
सुलक्षण भारती भनेको को हो भन्दा जुन बाटो फिल्ममा ड्राइभर छन् नि, हो ती हुन् सुलक्षण भारती।
हो
उनले अभिनय पनि बबाल गर्ने रहेछन् नि त होइन।
हो होइन टमी हो न भन्ने हुन्छ नि, हो त नि।
अब उनले बनाएको तिनी सुलक्षण भारती होइन, बबाल गरेका छन् नि त उनले अभिनय पनि होइन।
हो, अभिनय सही गर्दो रहेछ।
तर अब उनलाई चाहिँ अलिकति के के अधिकारीले, हुन त निर्माता पनि के के अधिकारी हुन् फेरि होइन, फिल्मको अभिनेत्री पनि उनी हुन्, अब निर्माता पनि उनकै उमा बनेको हो होइन, त्यही भएर त्यस्तो भएको होला।
हो
हेला गरे भनेर उनले फेसबुकमा स्ट्याटस लेखेर रहेछन् कि यी किन यस्तो गरेको होइन, यो त एउटा ढोङ्गीपन भयो भनेर आदि इत्यादि गरेर चाहिँ के के अधिकारीलाई गरेर लेखेका रहेछन् कि।
हो, यस्तो भयो। अब के अरे, अब सुलक्षण भारतीले डाइरेक्सन गरे त्यो बोक्सीको घरलाई होइन। खास त मेन फिल्म हिट बनाउनुमा, फिल्म राम्रो क्वालिटीको बनाउनुमा, फिल्मको कन्टेन्ट दमदार बनाउनुमा त डाइरेक्टरको सबैभन्दा ठुलो हात हुन्छ कि।
हात हुन्छ नि त होइन,
अब त्यो हिसाबले भुल्नु भएन है के के अधिकारीज्यू, हजुरले पनि, हजुर नायिका हुनुहुन्छ, ठिक छ, हजुरले राम्रो अभिनय गर्नुहुन्छ, त्यो पनि हामीले मान्छौँ।
भुल्न भएन है।
अब यता प्रड्युसरको रूपमा तपाईँ नै हुनुहुन्छ, तपाईँले लगानी गरेको फिल्म हो, त्यो एकदम गुड छ। तर कुनै एउटा व्यक्तिले चाहिँ त्यसमा गरेको योगदानलाई पनि बिर्सिनु भएन।
भएन,
फेरि त्यस्तो भयो भने फेरि दर्शकहरूले अलिक मजा मान्ने छैनन् है, अर्को फिल्ममा फेरि तपाईँलाई अलिक समस्या पर्ला कि त्यस्तो हुनसक्छ है।
सही हो,
त्यही भएर त्यस्तो गर्न भएन। सुलक्षण भारती अब जो डाइरेक्टरको रूपमा काम गरे सिधै चाहिँ देखिएनन् उनी, तर पनि उनलाई पनि सम्मान गर्नुपर्छ।
हो हो हो,
उनले अहिले बाटो मुभीमा गरेको अभिनय पनि मलाई एकदम दमदार लाग्यो।
एकदम बवाल गरे कि उनले।
होइन, दार्जिलिङतिरको भाषा हो कि कताको भाषा हो त्यो?
त्यस्तै त्यस्तै निकाल्दो रहेछन् कि उनले,
दार्जिलिङ पूर्वतिरको भाषा होइन हो यो, एकदमै बबाल छ।
बवाल तालले निकालेको।
अभिनय राम्रो लाग्यो मलाई उनको अभिनय चाहिँ ठिक छ, दमदार छ होइन, अझै
दामी छ। अब बोक्सीको घर पनि उनले निर्देशन गरेको फिल्म बवाल छ होइन। अब लगभग कति कमायो सर अहिलेसम्म बोक्सीको घरले?
बबाल छ। बोक्सीको घरले अहिलेसम्म सर 10 देखि 11 करोडभन्दा माथि नै कमायो भन्ने हामीले रेकर्ड पाएका छौँ।
हो त नि,
लगभग अब एक हिसाबले राम्रै कलेक्सन गर्यो होइन, बक्स अफिसमा तहल्का मचायो।
हो त नि, हो
अब यतिको मुभीले पनि तपाईँको यस्तो राम्रो कमाउन सक्दो रहेछ, यस्तो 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 जनरको मुभीले पनि भन्ने टाइपको एउटा नयाँ छाप चाहिँ छोड्न सफल भएको छ।
हो, सही हो। अनि के छ गाउँ आएको बाटोले चाहिँ के कस्तो गरेको छ त नि? दयाहाङ राईले राई is king कस्तो गरेछन् त अब?
आमामामा, दयाहाङ राईको त कुरै छोडौँ न हो, दयाहाङ राईको कुरै छोडौँ। दयाहाङ राई हेर्दाखेरि मात्रै त्यस्तो देखिने हुने के भनेको, खासै बबाल नगर्ला जस्तो, तर उनले त बबाल आगै मचाएको छन्।
हो,
अब यो आर्ट मुभीलाई पनि उनले यस्तो चलाइदिए। वास्तवमा भन्ने नि यो बाटो मुभी छ नि दयाहाङ राईले गर्दा चलेको, ए सरी, वास्तवमा भन्ने नि यो गाउँ आएको बाटो मुभी छ नि दयाहाङ राईले गर्दा नै चलेको के सर।
भनेपछि गाउँ आएको बाटो, गाउँ आएको बाटो हो के? यसमा दयाहाङ राई बाहेक अरू कलाकार मात्रै भएको भए त्यो काम लाग्दैन।
यसमा चाहिँ यो सुत्यो सुत्यो पुरै सुत्यो। हुन त अब इन्टरनेसनल अवार्ड जितेको फिल्म हो, फेरि कतिपयले भन्नु होला फेरि नवीन सुब्बाज्यूले बनाउनु भएको अन्तर्राष्ट्रिय अवार्ड जितेको फिल्म हो, अन्तर्राष्ट्रिय अवार्ड जितेको हो, इन्टेलेक्चुअलको माझमा चाहिँ यो फिल्म बवाल हो, तर कमर्सियल मार्केटमा त भन्न सकिन्न नि त।
तर त्यो हो हो
त्यसरी त the red suitcase international award जितेको मुभी किन चलेन त, त्यहाँ पनि त एउटा तर्क आउँछ फेरि।
हो जितेको हो हो प्रश्न हुन्छ।
हो भन्दा यो फिल्म वास्तवमा भन्ने भने गाउँ आएको बाटो मुभी छ नि, यसको स्टोरी पनि एकदमै कनेक्टिङ छ, यहाँ दिलमा छुने स्टोरी छ।
हो, मन छुन्छ के, मन छुन्छ।
अनि यसको चाहिँ तपाईँको प्रेजेन्टेसन पनि बवाल छ, अभिनय पनि बवाल छ, सबै कुराले दमदार छ यो मुभी। यसले पछार्न सक्थ्यो अरू मुभीलाई मजाले, तर पनि आर्ट मुभी हो, अझै इन्टरटेनमेन्ट नभएपछि थोरै चल्दैन कि भन्ने टाइपको हुन्छ नि त। त्यो भएपछि त अब शङ्का त थियो नि चल्दैन भन्ने, तर दयाहाङ राईले यस्तो गरेर देखाइदियो कि इतिहासमा यस्तो कसैले गर्न सकेको थिएन।
हो हो
दयाहाङ राई भनेको राइज किङ यत्तिको भनेको होइन रहेछ भन्ने कुरा मैले पनि अहिले रियलाइज गरेँ, किनभने उनले यो खालको मुभीलाई पनि, यो जनरको मुभीलाई पनि यो लेभलसम्मको इन्कममा चाहिँ पुऱ्याइदिए।
हो हो हो
हिजोको दिनमा हेर्दाखेरि चाहिँ गाउँ आएको बाटो मुभीले चाहिँ 8 देखि 10 लाख रुपियाँ कमाउन सफल भएको छ। अब विशेष गरी आज सार्वजनिक बिदा छ, आजको दिनमा त अब टिकट पूर्वतिर पाउन गाह्रो छ अरे भन्ने सुनिएको छ, कतिपयले कमेन्ट गर्नुभएको छ।
हो
यदि तपाईँ आज फिल्म हेर्न जाने प्लानिङ गर्नुभएको छ भने प्री बुकिङ गरेर जाँदा चाहिँ एकदम बेस्ट हुन्छ भन्ने कुरा आएको छ।
हो हो,
गाउँ आएको बाटो मुभी त अब हिट भयो सोझै।
हिट 100% हुन्छ।
अहिलेसम्मको कलेक्सनलाई मैले भन्छु तपाईँलाई, अहिलेसम्मको कलेक्सन आजको दिनसम्म आइपुग्दा, आजको होइन कि आज सार्वजनिक बिदाको छोडेर हिजोको दिनसम्मको कलेक्सनलाई हेर्ने हो भने गाउँ आएको बाटोले चाहिँ 2 करोड 70 लाख बराबरको ग्रस कलेक्सन नेपालभित्र गरिसकेको छ।
हिजोको दिन हो
भनेपछि यो फिल्म अब 1-2 दिनभित्रमा चाहिँ यो फिल्म सुपरहिट हुन्छ, मजाले सुपरहिट हुन्छ र एकदमै राम्रो कमाउँछ। जहाँसम्म लाग्छ 2081 साल दयाहाङ राईको लागि एकदम फापेको साल जस्तो छ। यो वर्ष चाहिँ जुन फिल्म आयो हिट, जुन फिल्म आयो हिट। अब आउँदैछ चाँडै घर ज्वाइँ फिल्म आउँदैछ, त्यसको पनि त्यस्तै हाइप छ होइन। सुरुमा हाइप त सोसियल मिडियामा बरु त्यति हाइप देखिन्न, तर हलमा बवाल हाइप हुन्छ कि फेरि दयाहाङ राईको त्यो छ।
हलमा बवाल हुन्छ।
अनि अब यो वर्ष कति फिल्महरू आउँदैछ दयाहाङ राईको, जहाँसम्म लाग्छ 2081 साल दयाहाङ राईको लागि फाप्यो र दयाहाङ राईमा लगानी गर्ने प्रड्युसरहरूको लागि पनि एकदम फाप्यो यो साल।
यहाँ थुप्रै फिल्म आउँदैछन्। फाप्छ, त्यही हो।
हजुर,
अनि के छ हाम्रो यो अब सुपरस्टार नायकहरूको अवस्था? फर्की फर्की अनि पूजा सार्की
सुपरस्टार्स नायकहरू यता प्रदीप खड्का, पाउल शाह अनि आर्यन सिग्देलद्वारा अभिनीत चलचित्र पूजा सार्कीले अहिले राम्रो गरेको अवस्था देखिएको छ। अहिले चाहिँ त्यसको हाइप अलि पछिल्लो क्रममा झन् अझै बढेको पाइन्छ।
मजाले
बुढाबुढीहरू चाहिँ यो फिल्म हेर्न गइरहेका छन्। विभिन्न सङ्घ संस्थाहरू सङ्गठनहरूले पनि यो फिल्म हेर्न जानुपर्छ भनेर आह्वान गरेको चाहिँ हामीले पाइरहेका छौँ। त्यो हिसाबले चाहिँ 4-5 लाखको कमाइ चाहिँ अहिलेको दिनमा आइपुग्दा पनि 25औँ दिन होइन, 25 दिन पुरा गर्यो नि त होइन, 25 दिन पुरा गर्दा पनि अहिलेको दिनमा आइपुग्दा चाहिँ लगभग 4-5 लाख कमाइ गरेको चाहिँ छ पूजा सार्कीले भनेपछि एकदमै राम्रो कमाइ गरेको चाहिँ हामीले यसलाई मान्न मिल्छ।
हो हो हो, यो फिल्मले गरे, गरे हो।
अनि यता फर्की फर्कीलेको पनि ठिकै छ, पूजा सार्कीको जस्तो हाइप चाहिँ अहिले छैन है फर्की फर्कीको चाहिँ नेपालमा भन्ने भने चाहिँ त्यही 1 लाखको एराउन्ड 1.5 लाख रुपियाँ चाहिँ अहिले कमाइरहेको छ भन्ने चाहिँ हामीले नर्मल डाटा पाएको छौँ।
तर
तर विदेशमा भने यसले आगो राँको बालिरहेको छ।
हो
जापानमा देख्नुभयो त्यस्तै राँको बालिरहेको छ।
हो
अब युरोपहरू, अस्ट्रेलियाहरूतिर, न्युजिल्यान्डहरूतिर पनि बवाल गरेको भन्ने चाहिँ रेकर्डै तोड्यो भन्ने चाहिँ छ।
रेकर्ड नै तोडेको कि यसले त।
यस बाहिर देशमा चाहिँ अझै बवाल चाहिँ यसको हाइप देख्न पाइयो है। यस इन्टरनेसनल मार्केटमा पनि नेपालीहरू छ नि त, हो किन भन्नु त, थुप्रै देशमा मान्छे गयो नि त, त्यहाँको हाइपलाई हेर्दाखेरि चाहिँ अझै बवाल छ।
हो हो
जस फर्की फर्की मुभी पनि चाँडै 8 करोडको आफ्नो ग्रस कलेक्सनलाई क्रस गर्ने लेभलमा पुग्न लागेको छ, पुगिसकेको त छैन। अब यता पूजा सार्की चाहिँ हिट भइसक्यो।
सही हो। अनि अब अनमोल केसीको यो वर्ष फेरि अर्को फिल्म पनि आउला जस्तो हो होइन, कस्तो होला त नि?
आमामामामामा, यो वर्ष अनमोल केसीको अर्को फिल्म आउँदैछ। आमामा, अनमोल केसीको फ्यानहरूको लागि चक्लेटी बोय our mega star Anmol केसीको लागि एउटा नयाँ फिल्म आउने भइसकेको छ। यसको बारेमा अपडेट मैले पहिलाको एउटा भिडियोमा पनि दिएको थिएँ। यहाँ यही वर्ष सायद आउला जेरी अन टप।
हुन त यही वर्ष आउला, रिलिज डेट त फिक्स भएको छैन होला।
अब यो फिल्मको बारेमा के चर्चा गरौँ है त। यो फिल्ममा हेर्नुहोस् है, अनमोल केसी, एन्ना शर्मा, त्यसपछि आँचल शर्मा, तिनवटा ए क्युब के ए क्युब मिलेर चाहिँ यहाँ चाहिँ आगो, ए क्युब इक्वल टु ए आगो बल्नेवाला चाहिँ छ है, तिनवटा ए।
यस। तिनवटा ए हुने भयो कि यहाँ त, भनेपछि सकियो कि अब।
अनि त्यही माथि सगरमाथाको टप भनेपछि वर्ल्डकै टप भनेको के हो? सगरमाथा हो नि त। सगरमाथामा गएर सुटिङ गर्ने टाइपको चाहिँ देखिएको छ। यसको चाहिँ हल्का चाहिँ हामीलाई चाहिँ अन्दाज चाहिँ पुरै हिमालतिर सुटिङ गर्छ जस्तो छ यो फिल्म चाहिँ। यो फिल्म चाहिँ फर्की फर्कीको नि बाउ निक्लिन्छ जस्तो छ। त्यही माथि सुयोग गुरुङ जुन फर्की फर्कीका डाइरेक्टरले बनाएको फिल्म भयो।
हो
अब यो फिल्म त अनमोल केसीको करियरको झन् बवाल धमाका।
झन् बवाल, दशौँ फिल्म बवाल थियो होइन फर्की फर्की, अब 11औँ फिल्म झन् बवाल हुने देखिएको छ है।
यो आमा, अब अनमोल केसीले लगातार फिल्महरू ल्याउने चाहिँ एउटा अठोट पनि गरे जस्तो लाग्यो।
हो
धेरै लामो समयपछि फिल्म ल्याउनु भन्दा पनि यस वर्षमा एउटा दुइटा यस्तो ल्याउने, बवाल बवाल मुभीहरू ल्याउने भन्ने उनको चाहिँ कन्सेप्ट पनि भइरहेको छ जस्तो लाग्छ मलाई। एकदमै राम्रो हो त्यो, बनाउनुपर्छ।
हो त नि।
धेरै धेरै वर्षमा एउटा मुभी ल्याउनु भन्दा होइन, त्यो दुई चारवटा होइन कन्टेन्ट हेर्ने, राम्रो कन्टेन्ट छ भने खेल्ने गर्नुपर्छ कि, त्यो गर्नुपर्छ।
दुई चारवटा, किनकि यो उमेर हो नि त होइन। हो हो।
जहाँसम्म मलाई लाग्छ रामायण फिल्म छ नि, रामायण, अब कति बेला रामायण भन्छ, कति बेला रामायण भन्छ नि, रामायण चाहिँ होइन रामायण हो यो चाहिँ, रामायण रावण आयन के अब यस्तो टाइपको है रामायण है। यो फिल्ममा पनि सायद अनमोल केसी खेलेको भए अझै बवाल हुन्थ्यो होला, किन उनी खेलेनन् त्यसको त आफ्नै पर्सनल कारण होला होइन। यसको हाइप कस्तो छ अहिले भन्दा पल शाहले र चाहिँ पूजा शर्माको केमिस्ट्री कस्तो, सायद अनमोल केसी र पूजा शर्माको फिल्म छैन है कि छ अरे?
अनमोल केसी र पूजा शर्माको फिल्म त छैन होला हौ।
छैन। अनमोल केसी र पूजा शर्माको फिल्म कम्बिनेसनको फिल्म पनि मान्छेले हेर्न चाहिरहेको थियो कि, तर त्यो उनले गरेनन्। कतिपय राम्रो फिल्महरूलाई पनि सायद टुक्राइरहेछन् कि अनमोल केसी, त्यो गर्नु हुँदैन अनमोल केसीज्यू। तपाईँको करियरमा चाहिँ कस्तो भने धेरै चुजी मात्रै बन्नुभन्दा पनि राम्रो कन्टेन्ट छ भने चाहिँ खेलिहाल्नुपर्छ। जस्तै प्रेम गीत हेर्नु त कस्तो बवाल बवाल कमायो नि त प्रेम गीतले।
खेलिदिनु। हो त नि।
अब प्रेम गीतमा सुरुमा त अनमोल केसीलाई आएको रहेछ नि त अफर, उनी त्यो खेलेको भए हुन्थेन हो।
सुरुमा त अनमोल आएको
त्यसै गरी रामायणमा पनि अब जहाँसम्म लाग्छ रामायण फिल्म पल शाहको क्रेज यस्तै बवाल छ, अनि त्यही माथि पल शाह र पूजा शर्माको चाहिँ कम्बिनेसन केमिस्ट्री त झन् बब्बाल मिल्छ।
पूजा शर्मा अब लामो समयपछि आएका छन् होइन।
यसले गर्दा चाहिँ यो फिल्म पनि बबाल होला जस्तो छ।
हो त नि,
अब यसमा पनि अनमोल केसी खेलेको भए हुन्थ्यो नि त हो।
हो
यसरी धेरै चुजी भन्नुभन्दा पनि जस्तो राम्रो राम्रो कन्टेन्टको मुभी पायो भने झ्याप्प खेलिहाल्नु चाहिँ मेरो चाहिँ सन्देश चाहिँ अनमोल केसीज्यूलाई चाहिँ, किनभने उहाँ बबाल चक्लेटी सुपरस्टार हुनुहुन्छ होइन, र उहाँको मुभीहरू बबाल पनि हुन्छ।
हो
तर धेरै थोरै थोरै मुभी ल्याउँछु भन्नुभन्दा पनि राम्रो मुभी चाहिँ ल्याइरहेको कि ठिक हुन्छ, हो कि हुन् त।
हो धेरै नै छ।
अब दयाहाङ राईले वर्षमै चाहिँ 7-8वटा मुभी ल्याउँछन्, उनलाई उनको ग्रेड घटाएर, उनलाई उनको ग्रेड घटाएर ए यो चाहिँ लो क्वालिटीको सुपरस्टार भन्ने भएर दयाहाङ राईलाई मान्छेले जेसुकै भनोस्, तर उनको चाहिँ फिल्म त सुपर हिट भइरहेछ, हिट सुपर हिट।
एक दुईवटा फल पनि के भएर होइन, केही पनि कहाँ घट्ने हो। हो त हो। तर यो के अरे
कतिपयले भनिदिन्छ दयाहाङ अङ्कल अरे, कतिपयले दयाहाङ राईलाई के भन्छ, दयाहाङ राई पनि कहीँ हिरो हो र, दयाहाङ राई त अङ्कल हो, अङ्कल अरे।
45 वर्ष भयो होइन।
कतिपयले भनिदिन्छ यदि दयाहाङ राई हिरो हो भने म रोनाल्डो हो अरे, एउटाले कमेन्ट गरेको थियो कि यदि दयाहाङ राई हिरो हो भने म रोनाल्डो। ए बाबा तपाईँ जतिसुकै विरोध गर्नुहोस् दयाहाङ राईको, तर दयाहाङ राईको क्रेज पावर, दयाहाङ राईको जुन छ नि फ्यान फलोइङ, दयाहाङ राईको जुन फिल्मले कमाइरहेको छ नि पैसा, त्यो चिज हेर्नुभयो भने दयाहाङ राईको पावरलाई, दयाहाङ राईलाई तपाईँले इन्कार गर्न सक्नुहुन्न कि।
अब साँच्चै भन्यो भने अहिले आँचल शर्मा पनि सेलाएर बसेको थियो नि त। अघिल्लो समय जति फिल्म खेले पनि त्यो फिल्मले राम्रो गरेको थियो है,
हो। अब उनी त म्युजिक भिडियो खेल्नु बाहेक अरू उपाय थिएन।
उपाय थिएन। तर दयाहाङ राईसँग डिग्री माइला खेलेपछि अहिले त्यो फिल्म सुपरहिट भएर उनको पावर अहिले हेरौँ, त्यही भएर अहिले जेरी अन टपमा पनि आइन्, अरू थुप्रै फिल्महरू आउँदैछन् उनको।
हो हो हो। बरु म के सजेसन दिन्छु भने सुपर हिरोइन भनौँ न, सुपर हिरोइन हुनुहुन्छ तपाईँहरूको फिल्म चले छैन भने बरु दयाहाङ राईले लिनुहोस्।
अब हाम्रो लन्डन टु पेरिस पनि यस्तै भयो, साम्राज्ञीले पनि अब दयाहाङ राईलाई चुज गर्नुहोस् है।
हो हो, दया साम्राज्ञी राज्यलक्ष्मी शाह अनि जति पनि हुनुहुन्छ नि हिरोनीहरू, अब अलि सेलाउनु भएको, अब चले छैन नि उहाँहरूको मुभी, यदि म नाम चाहिँ म लिन्न है फेरि सबैको होइन, जो जो चाहिँ सुपरहिट हुन सक्नु भएको छैन, जो जो चाहिँ एकदमै लगातार फिल्म आएको छ फलप खाएको छ भने तपाईँहरूलाई राम्रो सजेसन, तपाईँ दयाहाङ राईलाई लिनुहोस्, दयाहाङ राईसँग खेल्नुहोस्, उहाँलाई गएर भन्नुहोस् ल सर तपाईँसँग एउटा फिल्म खेल्नु पऱ्यो भन्नुहोस् होइन, दयाहाङ राईसँग खेल्नुभयो भने तपाईँहरूको करियर फेरि अगाडि बढ्छ।
हो सही हो,
यो कुरा हो के पावर छ त्यत्तिकै भएको नि, त्यत्तिकै सुपरहिट भएको छैन नि मुभीहरू।
सही हो, पावर छ।
एउटै वर्षमा तिनवटा मुभी आइसक्यो, जेठ महिना बल्ल सकियो, असार महिना सकिएको छैन, तिनवटा मुभी आइसक्यो, तिनटै हिट भनेपछि आउँदैछ भने चाहिँ 3 महिनामा 4वटा मुभी आउने भनेपछि अनि हिट हुने भनेपछि त्यो व्यक्ति के चाहन्छु व्यक्ति हो त?
यसैको 28मा अर्को एउटा मुभी आउँदै फेरि, ए भगवान्। होइन नि, हामीले चान्चुन सोचे पनि उनी चान्चुन होइनन्।
तपाईँले विचार गर्नुपर्ने
यदि उनलाई हामीले चान्चुन सोच्यौँ भने हामी चान्चुन हो के, बुझ्नुभयो नि?
हो। हो, उनलाई चाहन्छु सोच्नु भएन,
ऊ यस्तो कलाकारलाई हामीले चान्चुन भन्न हुन्न, रेस्पेक्ट गर्नुपर्छ हामीले, बुझ्नुभयो नि?
रेस्पेक्ट गर्नुपर्छ।
त्यही भएर दयाहाङ राईलाई सधैँ रेस्पेक्ट गर्नुपर्छ हामीले
दयाहाङ राईलाई रेस्पेक्ट गरौँ, साथै अब हाम्रो अन्य सुपरस्टारहरू छन् जति पनि, उहाँहरूलाई पनि एकदमै रेस्पेक्ट गरौँ।
हाम्रो। त्यसै गरी अनमोल केसीलाई पनि रेस्पेक्ट गर्नुपर्छ होइन, जति पनि।
अनमोल केसी, पल शाह, प्रदीप खड्का, आर्यन सिग्देल होइन, जति पनि हुनुहुन्छ नि उहाँ।
अनि अब यो जुन चलचित्रहरू छन् नि, अब यो असार साउन महिना त अलिकति सुनसान होला, असार र साउनमा त त्यति आउँदैनन् होइन। भदौ लाएपछि त अब चाडपर्व पनि आयो, फिल्म पनि भट्टाभट आउँदैछन् होइन।
आमा ओ हो, भदौ लगाएपछि त सर
अनि दसैँमा त ठुलै भिडन्त हुने देखिएको छ है, नेपाली फिल्महरू पनि लगभग 6-7 वटा फिल्महरू आउँदैछन् होइन।
ओ हो, दसैँतिरको
सबभन्दा ठुलो भिडन्त भनेको त दीपक राज गिरीको पो हुने देखियो त। दीपक
आमा दीपक राज गिरी कोसँग लड्दैछन् थाहा छ तपाईँलाई? साउथ इन्डियाका superstar Allu Arjun, Pushpa the rise, Pushpa ल त पुष्पाको हाइप कस्तो छ अहिले?
भनेपछि अब कसले जित्ला त अब? ए भगवान्,
आमामामा, पुष्पाले त रन्काहा अहिले मार्केट रन्काहा हो। पुष्पासँग लड, पुष्पाले भन्छ झुकेगा नै साला होइन, अनि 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 दीपक राजले भन्छ म पनि झुक्दिनँ साला भन्छन् उनले फेरि नेपालीमा।
यता दीपक राजले पनि त्यही हो फेरि, नेपालको पुष्पा म यो होइन, त इन्डियाको पुष्पा होलास्, नेपालको पुष्पा म यो भन्छ।
त बाघ होस् भने म बुढो बाघ, जे भयो त शेर होस् भने म बब्बर शेर
त शेर होस् भने म बब्बर शेर, यानि होइन, अल्लु अर्जुन शेर हुन् भने दीपक राज बब्बर शेर हुन्। नेपालको है फेरि, इन्डियामा त उनले खालान्, तर नेपालको चाहिँ बब्बर शेरै हुन्।
नेपालको होइन। यस्तो दीपक राज गिरीको कहिलेकाहीँ त्यस्तै अब कन्ट्रोभर्सियल कुरा आउँछन् होइन, उनी बेला बेला बरबराउँछन्, उनलाई अलिकति नेगेटिभ कमेन्टहरू पनि गरिरहेका हुन्छन् मान्छेहरूले कहिलेकाहीँ त्यो उनको स्ट्याटसहरूले गर्दा।
हो हो हो
तर पनि दीपक राज गिरीको फिल्म यदि आयो भने के हुन्छ थाहा छ? गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँ यस्तो हुन्छ,
उठ उर्लिन्छ क्या जनता त, उर्लिन्छ जनता त पुरै।
उर्लिन्छ, बच्चादेखि बुढासम्म, युवादेखि हुन्छ नि युवतीसम्म सब उर्लिन्छन् होइन।
हो
त्यही माथि अब दसैँतिर त यो भदौपछि त होइन नेपाली चलचित्र क्षेत्रमा त आधी तुफान हुरी बाढी आउँदैछ।
यहाँ त कति आउँदैछ कति आउँदैछ क्या फिल्महरू त।
आमामा बलिदान, समीर भट्ट, विराज भट्ट, बब्बर शेरका छोरा शेर, समीर भट्टको मुभी बलिदान आमा खत्रै छ, त्यसको पनि हाइप है, त्यो पोस्टर देखेरै मान्छे ओ हो कहिले आउला मुभी। त्यसपछि जेरी अन टप अब चाँडै सायद आउला, कहिले आउँछ यसको चाहिँ फिक्स छैन, जेरी अन टप अनमोल केसीको। त्यसपछि रामायण आमामा यो छ, यसको हाइप पनि आमामा कडा कडा कडा।
रामायण तिजको बेलामा आउँदैछ क्या होइन?
अनि त्यसपछि छक्का पन्जा 5, यो मुभीहरू चाहिँ अब एकदमै दर्शकले सबैभन्दा धेरै वेट गरेको मुभी हो। तपाईँहरू यो चारवटा मुभीमध्ये कुनलाई बढी वेट गरिरहनु भएको छ त्यसको बारेमा तपाईँ कमेन्ट गर्नुहोस्, कसको तपाईँ फ्यान हुनुहुन्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोस्।
र अल्लु अर्जुन र दीपक राजमा कसले बाजी मार्ला त होइन, त्यो पनि।
अल्लु अर्जुनलाई त धुलो चटाउँछन् जस्तो लाग्छ मलाई दीपक राज गिरीले नेपालमा चाहिँ। हुन त अल्लु अर्जुनको अब फ्यान फलोइङ त अब त्यो अनकम्पेरेबल।
तपाईँ दीपक राजको फिल्म हेर्नुहुन्छ कि अल्लु अर्जुनको हेर्नुहुन्छ पहिला?
म त कहाँ आफ्नो नेपाली चलचित्रलाई सपोर्ट नगरी कहाँ इन्डियाको चलचित्रलाई सपोर्ट गर्ने भनेको, म त जान्छु फर्स्ट सो हेर्छु दीपक राज गिरीको छक्का पन्जा 5 र कस्तो छ त्यसको पहिलो रिभ्यू ल्याउँछु दर्शकहरूलाई पुरा भरपुर, त्यसको भरपुर एक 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 केलाएर गुदी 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 केलाएर म दिन्छु नि रिभ्यूमा।
हो हो
त्यसपछि होइन, त्यसपछि मन लाग्यो भने अब जान सकिन्छ, नो प्रब्लम।
अल्लु अर्जुनको नि हेर्नुहुन्छ नि, त्यसपछि अनि बल्ल हेरिन्छ होइन, किनकि होइन क्रेज बढी छ त्यो फिल्म पनि हेरिन्छ है।
अल्लु अर्जुनको पुष्पा पनि हेरेकै हो, अब यो पनि हेर्न सकिन्छ।
तर अब हामीले चाहिँ खासै हिन्दी फिल्मको रिभ्यू चाहिँ दिँदैन हाम्रो च्यानलबाट होइन।
हिन्दीको रिभ्यू दिइनँ, हिन्दी फिल्मलाई सपोर्ट गर्न पनि हामीले हुँदैन, हामीले नेपाली फिल्मलाई सपोर्ट गर्ने हो। हिन्दी फिल्म नि हेर्नुपर्छ, युट्युबतिर आयो भने हेर्नुपर्छ, हलमा गएर पनि हेर्नुपर्छ कुनै कुनै आफूलाई मन पऱ्यो भने, त्यो हो कुरा।
तर विशेष गरी युट्युबमा हेर्नुपर्छ है।
विशेष चाहिँ युट्युबमा हो हेर्ने। तर नेपाली चलचित्रलाई त अब त्यत्रो लगानी गरेर चलाउनु पऱ्यो नि त, तिनीहरूलाई त हामीले लगानी उठाइदिनु पऱ्यो, गएर हेरिदिनुपर्छ, हलमा गएर हेरिदिनुपर्छ।
सपोर्ट गर्नु पऱ्यो होइन,
हो।
सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ त अब?
अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरूले पनि त्यही हो। अब हुन त अब फेरि मेरो इच्छा कहिले पैसा दिने हो र भन्लान् फेरि होइन, तर तपाईँहरूले के गर्नुहोस् भने नेपाली फिल्ममा सकेसम्म सपोर्ट गर्नुहोस् है। हुन त फेरि सपोर्ट गर्नुहोस् भन्दा जस्तो पाए त्यस्तै मुभी नि हेर्न जानुहोस् भनेको होइन, तर राम्रो मुभी छ भने चाहिँ एउटा नेपालका सुपरस्टारहरूले गरेको मेहनत, नेपालका प्रड्युसरहरूले गरेको लगानी, नेपालका निर्देशकहरूले गरेको जुन त्यो मेहनत, त्यसलाई चाहिँ हामीले कदर गरिदिनुपर्छ। आफ्नो देशको फिल्मलाई हाम्रो देशमा मात्रै नभएर इन्टरनेसनल लेभलसम्म पुर्याउने हिसाबले हामीले सपोर्ट गरिदियो भने बल्ल हुन्छ यो। जसरी साउथ इन्डियाको मुभी नेपालमा हेर्ने हाइप कस्तो छ, त्यस्तै हाम्रो मुभीको नि हाइप होस् न त्यता। हो, त्यस्तो क्वालिटीको बनाउनको लागि त के हो, हामीले सपोर्ट गरिदियो भने बल्ल बन्ने हो। सपोर्ट गरिदिए पो अझै राम्रो क्वालिटीको मुभीहरू बनाउँदै ल्याउन सक्छन् प्रड्युसरहरूले। सपोर्टै नगरिदिएपछि त हुन्न नि त। पहिला पहिलाको मुभीहरूको तुलनामा त अहिले त क्वालिटी त आएको छ नि त, होइन? अहिले क्वालिटी आयो नि त।
छ नि,
एकताका युवाहरू फिल्म हलमा हेर्नै जान्थेन। अनमोल केसीको चाहिँ होस्टेल फिल्म आएबाट चाहिँ युवाहरू हलमा फिल्म हेर्न जान थाले नि, हो किन? त्यो यो सत्य कुरा हो कि म पनि नेपाली फिल्महरू हेर्न जान्थिनँ म खासै। मै पनि मेरै कुरा गर्दा नि म नेपाली फिल्म मलाई झ्याउन थियो हेर्न खासै, जहाँ पनि त्यो ढुस ढुस पुक्स पुक्स गर्ने होइन, अनि हिरोनीलाई जति बेला पनि गुन्डाहरूले लहट्ने, अनि चाहिँ बलात्कार गराउने, हिरो आएर बचाउने, त्यस्तो एउटा कहानी हुने क्या, त्यो एकदम झ्याउ लाग्दो। अनि त्यसपछि त्यही भएर अनि अलिक मजा नआउने, युवा पुस्ता कहानीलाई समेटेको स्टोरीहरू नआउने। अनमोल केसीको होस्टेल आएपछि चाहिँ त्यो युवाहरूलाई हेर्ने टाइपको मुभी आयो। त्यसपछि अब अझै त्यसमा अझै पछि दयाहाङ राईको विभिन्न मुभीहरू आयो नि, नेपाली जनजीवन वास्तविकतालाई देखाउने टाइपको होइन, एउटा क्लासिकल टाइपको मुभीहरू आउनु थाल्यो नि जुन होइन, यो मुभीहरूले पनि अझै थोरै आयामहरू थप्यो। अब सायद अब यो बाटो मुभीले एक्सन, यो साइको थ्रिलरको चाहिँ हुन्छ नि टाइपको आयाम एउटा थपेको छ। यस्तैहरू आयामहरू थपिँदै जान्छ, गर्दा गर्दै गर्दा गर्दै नेपाली मुभीहरू अगाडि बढ्ने हो कि। अब फर्की फर्की मुभीले एउटा साइन्स फिक्सन पनि चल्दो रहेछ होइन, एउटा टाइम लुपसँग सम्बन्धित, यो साइन्स फिक्सनसँग सम्बन्धित फिल्म चल्दो रहेछ भन्ने एउटा आयाम थप्यो। हो, यसरी चाहिँ फिल्महरू चल्दै जाने हो, थपिँदै जाने हो। यसको लागि हामीले सपोर्ट गरिदियो भने चाहिँ बल्ल हुन्छ है त। तपाईँहरूले पनि सपोर्ट गर्नु होला। तपाईँ कसको फ्यान हुनुहुन्छ ह्यासट्याग लेख्न चाहिँ नबिर्सिनु होला। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। त्यति दिनसम्मको लागि have a good time.
Bye bye.